भन्दै हामी अब यहाँ मोलसको जू पार्कभित्र छिर्न गइरहेको छौँ। हेर्दै गर्नुहोला सबैजनाले। हुन्छ।
अब हामी चिडियाखानामा जाँदैछौँ। आज चाहिँ हामी हजुरहरूलाई नयाँ नयाँ भिडियो देखाउँ भनेर कोसिस गरिरहेका छौँ। लिमासोल साइप्रसमा कस्तो रहेछ त चिडियाखाना, साइप्रसको चिडियाखाना हजुरहरूको सामु पस्किन लागिरहेका छौँ। अब कस्तो लाग्छ हजुरहरूलाई त्यसको प्रतिक्रिया दिनुहोला। अब हामी चिडियाखानभित्र छिर्दैछौँ। चिडियाखानमा गए कस्तो रहेछ त साइप्रसको चिडियाखान कस्तो हुँदो रहेछ त, के के जनावरहरू हुँदो रहेछ त साइप्रसमा, अब हामी पनि देख्नेछौँ र हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ। र अब तपाईँहरूले यो चिडियाखाना हेरेर, साइप्रसको चिडियाखानाहरू हेरेर तपाईँले चाहिँ प्रतिक्रिया दिन नभुलिदिनु होला। लाइक र सब्सक्राइब कमेन्ट गर्न पनि नभुलिदिनु होला। अब हामी जाँदैछौँ। यो निकै ठुलो पार्क छ, यो बच्चा बच्चीको लागिदेखि लिएर चिडियाखानको एरिया छ, धेरै ठुलो छ। यहाँ कफी सपहरू, बच्चाको खेल्ने प्लेग्राउन्डहरूदेखि लिएर धेरै चिजहरू छ यसमा। यो ठुलो छ यो साइप्रस, यो लिमासोलको पार्क हो यो चिडियाखाना।
ल हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ। अब हाम्रो दाइले चाहिँ इन्फर्मेसन दिँदै जानुहुन्छ यो होइन। हामी जू पार्क चाहिँ अहिले छिर्दैनौँ होइन, एकछिनमा छिर्छौँ। दाइ अब यहाँ हुनुहुन्छ। ल दाइ हिँड्नु न त, ल हिँड्नु दाइ।
हामी अब यहाँ लिमासोलमा भएको यो ठुलो पार्कमा छौँ।
हजुर
यो पार्कभित्र चाहिँ अब यही पार्कभित्र नै चिडियाखाना पनि यही पार्कभित्र छ र यहाँ विभिन्न किसिमको चाहिँ बच्चाहरूलाई खेल्ने प्लेग्राउन्डदेखि लिएर कफी सपहरूदेखि लिएर हरेक चिजहरू यहाँ छ। अब हामीहरू के के रहेछ हामी पनि देख्छौँ र हजुरहरूलाई पनि देखाउँदै जानेछौँ।
ओके। तपाईँहरूले साइप्रसमा नि परेवा रहेछ होइन, हेर्नु त परेवाको जोडी यस्तो राम्रो छ है।
परिया त यतातिर टान्ने हुन्छ।
तपाईँहरूले हेर्नु होला परेवा साइप्रसमा परेवा धेरै पाइँदो रहेछ। खै ल हाम्रो दाइ उता जाँदै हुनुहुन्छ होइन। यो हामी पार्कमा एकछिन घुम्नेछौँ होइन, अनि एकछिनमा भरे चाहिँ हामी जूतिर नि छिर्ने हाम्रो प्लान छ होइन। हेरौँ त्यहाँ कति टिकट दिँदो रहेछ होइन, सबै कुरा तपाईँहरूलाई जानकारी गराउनेछौँ होइन। जूभित्र कस्तो हुन्छ के हुन्छ। ल दाइ भन्नु।
अब यता बच्चाहरूको खेल्ने ग्राउन्डदेखि लिएर तपाईँहरूको कफी सप यहाँ आउनुभयो भने तपाईँलाई कफी खानु लाग्यो भने कफी सप पनि यहाँ छ। फेरि त्यसपछि बच्चाहरू छ भने बच्चाहरूलाई खेल्ने प्लेग्राउन्डदेखि लिएर हरेक चिजहरू छ। तपाईँले घुम्न मन लाग्यो भने निकै ठुलो एरिया छ र नजिकै समुद्र छ। फेरि यसमा नजिकै समुद्र छ।
हजुर
समुद्रको किनारमा बस्छु भन्दा पनि तपाईँहरूलाई चाहिँ यहाँ त्यसको सुविधा पनि छ र यो निकै रमाइलो ठाउँ छ। अब यो चिडियाखाना हामी जाने क्रममै छौँ र अब चिडियाखाना जाने क्रममा अब यो पार्कमा चाहिँ एकछिन हल्का घुमाउन त कस्तो रहेछ हजुरहरूलाई हामी पनि हेरौँ, हजुरहरूलाई पनि देखाइदिउँ भिडियो मार्फत भनेर हामीले कोसिस गरिरहेका छौँ।
हजुर। दाइ यो यतापट्टि चाहिँ के हो, बच्चाहरू खेल्ने ठाउँ हो यो चाहिँ?
यतापट्टि बच्चाहरू खेल्ने ठाउँ, कफी सप छ।
हजुर कफी सप पनि रहेछ होइन। हुन्छ ल दाइ।
हामी चिडियाखाना नै जाने क्रममा छौँ। चिडियाखाना जाने क्रममा अब हामी यो माथि पार्कको माथि के कस्तो रहेछ त, अब हामी विभिन्न यो ठाउँहरू यहाँ हामी पनि घुम्दैछौँ र हजुरहरूलाई पनि देखाउँदैछौँ। त्यसै क्रममा अब हाम्रो भाइ समीर भाइ यहाँ हुनुहुन्छ। हामी दुईजना छौँ। दुईजना चाहिँ हामी पनि घुम्दैछौँ र हामीले हजुरहरूलाई पनि देखाउने कोसिस गरिरहेका छौँ।
हजुर दाइ यहाँ चाहिँ म चाहिँ एकदम थकेर
ल भाइ, अब हामी चिडियाखाना जाँदैछौँ होइन त।
चिडियाखानमा एकछिनमा भरै छिर्छौँ होला दाइ। अहिले हामी यो पार्कतिर घुम्छौँ होइन। पार्कहरू चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई होइन देखाउनेछौँ। अब यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दा चाहिँ होइन, लिमासोल साइप्रसको लिमासोलको जू पार्क हो यो चाहिँ। तपाईँहरूलाई साइप्रसमै हुनुहुनेहरूले चाहिँ यहाँनिर मोलसदेखि नजिकै पर्छ यो। त्यहाँदेखि समुद्र, त्यतापट्टि वाटर पार्क, वाटर पार्कदेखि यता जू पार्क भन्ने चाहिँ भित्रपट्टि पर्दो रहेछ। हामी चाहिँ यहाँनिर बसिराखेका छौँ होइन। अब तपाईँहरूलाई केही जानकारी गराउँदै जानेछौँ।
त्यहाँ पार्कमा चाहिँ विभिन्न प्रकारका आकृतिहरू, झरनाहरू, विभिन्न किसिमको चाहिँ सौन्दर्यका चिजहरू, मनलाई आनन्दित बनाउने चिजहरू हुन्छ। तर यहाँ अहिले पानीको व्यवस्था चाहिँ छैन, पानी चाहिँ सुकेको रहेछ। तर पानी भएको बेलामा चाहिँ निकै रमाइलो हुन्छ यहाँ, निकै राम्रो। अझ बेलुकामा सायद अहिले दिउँसो भएर होला, बेलुकामा चाहिँ अब यो पानीहरू पनि सबै खोलेर पानी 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 हुन्छ। त्यसपछि यो निकै राम्रो छ। यो झरनाहरू हुन्छ, झरनाहरूको यो अहिले चाहिँ पानी बिनाको झरना हो। पछि पानी भएको बेलामा हो भने चाहिँ निकै राम्रो देखिन्छ यो।
यो पार्क चाहिँ सबै यो चाहिँ होइन दाइ, यो चाहिँ कृत्रिम होला होइन? यो चाहिँ यो नेचुरल होइन यो चाहिँ होइन?
यो पार्क कृत्रिम हो, यो कृत्रिम हो। यो मान्छेहरूलाई चाहिँ राम्रो देखिनको लागि एउटा
यता देखाउनु त, यस्तो रहेछ पार्क चाहिँ। यो कहाँदेखि ल्याएको ढुङ्गा होला दाइ यार भन्नु त? यसरी बनाउँदो रहेछ है ट्याक्कै यो।
प्राकृतिक जस्तै, नेचुरल जस्तो टाइपको। तर यो सबै कृत्रिम हो, कृत्रिम हो। तर पनि यहाँ अहिले पानी त छैन, हजुरहरूले पानी देख्न सक्नुहुन्न। तैपनि यो पानी भएको बेलामा चाहिँ निकै राम्रो छ, निकै राम्रो देखिन्छ। यो पानीको झरनाहरूको फोहोराहरूदेखि लिएर हरेक किसिमको निकै राम्रो छ, निकै राम्रो देखिन्छ। यस्तो धेरै चिज छ यस्तो यो पार्कमा घुम्नको लागि अत्यन्तै मनोरम ठाउँहरू छ। यहाँ मनोरम ठाउँ छ, आफूलाई मनलाई आनन्दित बनाउँछ। तपाईँ थाकेर आएको बेला हुनुहुन्छ भने यहाँ बसेर हावा खाँदै, चिसो हावा खाँदै यहाँ बस्न सक्नुहुन्छ र मनलाई आनन्दित पार्न सक्नुहुन्छ, थकाइ मार्न सक्नुहुन्छ, आफ्नो दुःख पीडा भुल्न सक्नुहुन्छ। हामी अब चिडियाखाना नै जाने क्रममा छौँ र बाटोमा छौँ। अब हजुरहरूलाई हल्का यो चिडियाखाना जानुभन्दा अगाडिको यो पार्कको चाहिँ देखाइदिउँ भनेर मात्रै कोसिस गरेको हो। यहाँ चाहिँ परेवाको गुँड धेरै छ, परेवा नै परेवा छ, यो पुरै बोटै रुखै परेवाको, पुरै परेवाको रुख।
ल हामी चाहिँ होइन यो जू पार्कभित्र छिर्दाखेरि चाहिँ हरेक यो परेवाहरू धेरै रहेछ। हजुरहरूलाई यो परेवा नै देखायौँ होइन। परेवाहरू चाहिँ यो रुखभरि बस्या छ, यहाँ रुखमा त्यो रुखभरि बस्या छ परेवा, टन्नै रहेछ। अब हाम्रो दाइ चाहिँ त्यहाँ गएर परेवा हेर्दै हुनुहुन्छ होइन। अनि दाइ परेवा के पक्रिन लाग्नुभयो कि के हो? परेवै परेवा छ त यार। हजुर रमाइलो रहेछ होइन। परेवा उडाउनु न दाइ, त्यहाँ गएर परेवा उडाइदिनु न जानु त।
निकै परेवाहरू छ यसमा।
आनन्द छ होइन दाइ? रमाइलो लाग्यो दाइ तपाईँलाई यो ठाउँ?
यो निकै रमाइलो लाग्यो यो पार्कमा। परेवाहरू, स्पेसली परेवा रहेछ यहाँ, धेरै परेवाहरू रहेछ। परेवाले गर्दाखेरिमा मनै कति खुसी हुने, कति आनन्दित बनाउने मनलाई। शीतल त्यस्तै छ, परेवाहरू निकै रहेछ यहाँ, परेवाको गुणहरू, परेवा निकै रहेछ यहाँ।
हुन्छ दाइ, धेरै ल हाम्रो दाइ चाहिँ है अब माथि हिँड्दै हुनुहुन्छ, उहाँ चाहिँ कहाँ जानुभएको हो म चाहिँ सोध्छु दाइलाई। दाइ एकछिन उभिनु न, त्यहाँ कहाँ जाँदै गर्नुभयो तपाईँ त? सुरुकी सुई कि सुई यार, कहाँ तपाईँ फनक्कै फर्किनु भयो फेरि, कहाँ जाँदै गर्नुभएको? आयो। ल यो पार्कमा चाहिँ सबै खालको सुविधा रहेछ। हाम्रो दाइ चाहिँ हात धुँदै हुनुहुन्छ। दाइ के गर्दै हुनुभएको हौ?
भाइ यो मुख धुँदै गर्मी भयो,
हजुर ए मुख धुने सिस्टम पनि यहाँ त सबै ऊ पो राखिदिएको रहेछ त है।
गर्मी भएर भाइ पसिना आयो।
ल ल ल ल ल त अब हामी चाहिँ यो पार्कमा डुल्दा डुल्दा हामी चाहिँ यो भिडियोलाई यहीँ एन्ड गर्न गइरहेको छौँ होइन।
अब।
अब तपाईँहरूले यो भिडियो हेरेर सबैजनाले प्रतिक्रिया दिनु होला। यो हामी जङ्गल जस्तै छ यो चाहिँ होइन, पार्क हो होइन। तपाईँहरूले नसोच्नु होला यो जङ्गल हो भनेर होइन। यो चाहिँ पार्क हो, पार्क, जू पार्क हो। यहाँभित्र उतापट्टि चाहिँ जू छ। अहिले हामी जूमा जाने क्रममा यहाँ ल त यस्तै छ हाम्रो होइन, घुमी घुमाइ होइन, घुमी घुमाइमा अब हामी यो भिडियोलाई इन्ड गर्न गइरहेका छौँ। इन्ड गर्ने क्रममा यहाँ दाइले केही शब्दहरू बोल्नुहुन्छ। दाइ, ए दाइ यहाँ बसिराख्नु भएको छ, ल केही शब्दहरू बोलिदिनु त लास्टमा दाइ।
अब हामी हुन त यो भिडियो हजुरहरूलाई चिडियाखानाको भिडियो देखाउने भनेर कोसिस गरेको, अब हामीले भिडियो खिच्दा खिच्दै निकै लामो हुन गएर अब हामीले यो भिडियोलाई यहीँ इन्डिङ गर्दैछौँ। र तुरुन्तै अब पुनः अर्को भिडियोमा चाहिँ अब चिडियाखानाकै भिडियो मात्रै कम्प्लिटली चिडियाखानाको भिडियो हामीले लिएर आउँदैछौँ। तर अब यो भिडियो हेरेर फेरि अर्को भिडियो हेर्न नछुटाउनु होला। अर्को भिडियोमा चिडियाखान कस्तो हुँदो रहेछ त, साइप्रसको चिडियाखान कस्तो रहेछ त्यो देख्न पाउनुहुनेछ हजुरहरूले। अब हामी पनि हेर्छौँ र हजुरहरूलाई पनि देखाउनेछौँ भिडियोमा।
भन्दै आजलाई यो भिडियो होइन हामी यहीँ इन्ड गर्न चाहन्छौँ।
यो भिडियोलाई अब आज हामी यहीँ बन्द गर्दैछौँ। र अब हजुरहरूले जति पनि भिडियो हेर्ने साथीहरूले, महानुभावहरूले भिडियोलाई हेरेर लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नभुलिदिनु होला।
भन्दै हजुरहरू सबैलाई जय होस् होइन। हजुरहरूलाई पनि यो भिडियो हेरेर सबैजनाले हामीहरूलाई सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन्दै हामी आजलाई यही भिडियो अन्त्य गर्न चाहन्छौँ। होस् त दाइ, बाई बाई।
हस् त, धन्यवाद, नमस्कार, By by.